जाने।
हजुर, यो यहाँ सक्यो।
त्यो चाहिँ त्यहाँबाट माथि जाने,
हजुर, यो एक राउन्ड घुमेर
यहाँबाट यस्तो जान्छ, यहाँबाट भुइँ छोड्छ।
ए
यसमा बाँकी रहेकोमा त्यही अब अलिकति गार्डनहरूलाई विस्तार गर्ने, बेन्चीहरूलाई, बेन्च पनि धेरै जसो आइसकेको छ।
यो पाइप चाहिँ पानी जाने,
पानी छिर्ने माथिबाट
माथिको पानी छिर्ने भएको ल। ड्रेन सहित यो प्यारामिटर बाटो होइन त तयार हुँदैछ।
अन्तिम चरणको हो यो। अब यहाँदेखि उता फर्दर सकियो। अब।
जो यसरी तयार भएको छ, एकदमै आकर्षक छ,
मलाई त रमाइलो, यो चाहिँ यहाँको सबैभन्दा अलिकति आकर्षक, अरू त उस्तै उस्तै जस्तो होइन।
आकर्षक जोडी जोडी गरेर राखिएको छ। अहिले रङरोगनको काम गर्दै हुनुहुन्छ। नागरिक पार्कमा चाहिँ ज्येष्ठहरूको लागि चाहिँ एकदमै सुविधा सम्पन्न यो बस्ने। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो सुन्दर ठाउँ र धरान बिचमा बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइसकेको छु र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यहाँ धमाधम काम भइरहेको छ। यो सँगै काम सम्पन्न पनि भइसकेका छन् धेरैभन्दा धेरै संरचना भने र यो सुन्दर माछा पोखरीमा चाहिँ रङरोगनको काम पनि सम्पन्न भइसकेको छ। अहिले म यो मेडिकल हल नजिकै छु र रङरोगनको काम सम्पन्न भएर पनि अहिले चाहिँ पानी लगाइराख्नु भएको छ भित्र र भित्र भागमा चाहिँ किन रङरोगन गरिएन भनेर पनि योभन्दा अगाडि नै मैले अपडेट गराइसकेको छु। र आजको वेदर भन्नुपर्दा चाहिँ पानी पर्ला जस्तो यो देख्न सक्नुहुन्छ वेदर रहेको छ, शीतल शीतल छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र यो पारी भिक्टोरियन गमला देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ बगमबेली रोपेर पनि अहिले धमाधम फुलिरहेका छन्। र यो बेन्च देख्न सक्नुहुन्छ माछा पोखरीको साइडमा दाताहरूले बनाइदिनु भएको बेन्च र दाताहरू आइहाल्नुभयो भने चाहिँ यहाँ यसरी तपाईँहरूको नाम पनि राखिएको छ। धेरैजना दाताहरू टाढा टाढा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ बनाउनको लागि यहाँ आफन्तहरू मार्फत सहयोग रकमहरू पठाएर यो बेन्च होइन संरचनाहरू तयार गर्नुभएको छ। र दाताहरू आउनुभयो भने चाहिँ तपाईँहरूको नाम यो बेन्चमा चाहिँ राखिएको छ, नम्बर राखिएको छ र एकदमै आकर्षक यो तल छाना सहितको बेन्च तयार हुँदैछ। म त्यहाँ पनि लैजानेछु। सँगै माथिल्लोपट्टि प्यारामिटर बाटो को काम निकै अगाडि बढिसकेको छ र यो सुन्दर सुन्दर दृश्य देखाउँदै म तपाईँहरूलाई यो साइडमा लानेछु अनि माथिल्लोपट्टि लानेछु आज भने चाहिँ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नामले नै धेरैजनाले थाहा पाइसक्नुभयो। यो चाहिँ ज्येष्ठ नागरिकहरूको लागि विशेष गरी यो आकर्षक यो पार्क तयार हुँदैछ, उहाँहरूको मनोरञ्जनको लागि, उहाँहरू को लागि विशेष भन्दैछ। र त्यही भएर पनि यहाँ चाहिँ मौलिक घरहरू रहेका छन्, सँगै ज्येष्ठहरूलाई सहज हुने बाटोहरू तयार भएका छन् र आराम घर र बस्नेहरू चाहिँ धेरै तयार गरिएको छ। र ज्येष्ठ नागरिक पार्कमा यो थप अर्को आकर्षक बेन्च छाना सहितको बेन्च राखिएको छ र यो चाहिँ जोडी जोडी गरेर राखिएको छ। अहिले रङरोगनको काम गर्दै हुनुहुन्छ। नमस्कार, सर्दै सर्दै यहाँ आइपुग्यो।
नमस्कार। हजुर,
के हुँदैछ, कहिले हो यो यति चिटिक्कको यो छाना सहितको बेन्च?
यो अब भोलिदेखि अझ यसको माथि छाना लाउनु बाँकी छ, पर्सितिर चाहिँ रेडी हुन्छ होला।
हजुर, छाना चाहिँ कस्तो लाग्ने हो यो? अन्य
छाना हजुर ठ्याक्कै त्यो उयो नै लाग्छ, सुनकोटेरै लाग्छ।
यो अन्य छानाहरू जस्तै होइन त, रातो कलरमा र
हजुर, अलिक डिजाइन लगभग सेम त्यही नै होला कि अलिक फरक।
है।
हजुर त्यही नै हो।
र अहिले चाहिँ रङरोगनको काम हुँदैछ, भोलि चाहिँ छानाको काम होइन त। यो रङ लागिसकेपछि छाना राखिन्छ।
हजुर
छाना लाएर रङ लाउँदा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै हुन्छ,
हजुर, यो कटिङ लाउनु अलिक धेरै समय लाग्छ कि ढिलो हुन्छ, अनि त्यही भएर यो चाहिँ माथिको चाहिँ लगाइराख्ने अहिले नै, भोलि उहाँहरूले छाना लाउनुहुन्छ।
त्यसले गर्दा
अनि यसको जब सबै फिनिसिङ छाना सकेपछि फेरि अनि सबै फिनिसिङ दिने रङको फेरि एकैचोटि माथि माथि मात्रै छानाको भएको मात्रै लगाइदिइराखेको अहिलेको लागि।
छाना लाउँदाखेरि चाहिँ होइन त्यो रङ छोपिन्छ नि त।
हजुर
अब यो होइन यस्तो खुलेर लाउन पाइँदैन, त्यसले गर्दा आज लाउँदै हुनुहुन्छ।
हजुर, पाइँदैन।
वेदर पनि अब पानी घाम होइन, त्यसले गर्दा अलिक गाह्रो गाह्रै छ।
हजुर त्यही त।
रङको काम, सिमेन्टको काम भएको कारणले गर्दा र विशेष गरी आज यो सुन्दर यो बेन्च, छानासहितको बेन्च यो एरियामा चाहिँ रहेको छ।
हजुर हो नि।
र यो एरियामा के तयार हुँदैछ अवश्य पनि म यहाँ डिजाइनर गोपाल राईसँगै इन्जिनियर दिपेन्द्र राईसँग जानकारी लिनेछु। यहाँ धमाधम रङरोगनको काम गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद भन्दै होइन, जानकारीको लागि धन्यवाद भन्दै म टाढोबाट नै तपाईँहरूलाई जानकारी दिँदै अगाडि बढ्नेछु। एकदमै सुन्दर यो छानासहितको बेन्च भने पनि बेन्चसहितको छाना होइन, छाना र बेन्च सँगसँगै रहेको छ। पानी परिहाल्यो भने चाहिँ यहाँ घाम पानी भयो भने चाहिँ यहाँ ओत लाग्नको लागि र ज्येष्ठ नागरिक पार्कमा चाहिँ ज्येष्ठहरूको लागि चाहिँ एकदमै सुविधा सम्पन्न यो बस्ने ठाउँहरू तयार भएको छ। र यो ब्याम्बो चौतारा कम्प्लिट भइसकेको छ र यो साइडमा चाहिँ आराम घर रहेको छ। सँगै यो ठुलो एरिया भएको कारणले गर्दा पनि धेरैभन्दा धेरै संरचनाहरू चाहिँ अटाइएको छ। र यो च्याब्रुङ सहितको मौलिक घर यो सबैभन्दा सुरुमा दाताबाट उद्घाटन गरिएको संरचना र अहिले नयाँ नयाँ बन्ने क्रममा चाहिँ पुरानो पुरानै भइसक्यो, अझ आकर्षक आकर्षक संरचनाहरू तयार भइसकेको छ। सँगै म आज यहाँ तलबाट तपाईँहरूलाई माथि लैजानेछु र अन्तिममा इन्जिनियर दिपेन्द्र राईसँग कुराकानी गर्नेछु, काम नै देखाउनेछु, काम फिल्डको काम देखाएर अन्त्यमा चाहिँ इन्जिनियरसँग कुराकानी गर्नेछु। आज भने यो एरिया निकै ठुलो छ। अहिले म जाँदै गरेको चाहिँ यो फराकिलो बाटो, ठुलो बाटो बन्नेछ र यहाँ आउँदै पनि दाताहरूले राखिदिनु भएको छ बेन्चहरूसँगै यो फिस पाउन्ड हट होइन, माछा पोखरीसँगै जोडिएको हट। र यहाँबाट चाहिँ आज म तपाईँहरूलाई यो माछा पोखरी हुँदै तल्लो साइडमा तयार भएको यो सुन्दर हट देखाउनेछु। यति आकर्षक आकर्षक यो संरचनाहरू तयार भएको छ यो ठाउँमा। र गोर्खा चौतारी को तुलनामा अझै बढी लागत होइन, बढी दाताहरू जोडिनु भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो एकदमै ठुलो माछा पोखरी रहेको छ र यहाँ चाहिँ माछा रहनेछ। यो तल्लो साइडको आराम घर रहेको छ र यहाँ पनि यहाँ बसेर माछा हेर्न सकिन्छ, म बसेको ठाउँमा पनि र पारीबाट पनि माछा हेर्न सकिन्छ। सँगै ज्येष्ठ नागरिक पार्कमा चाहिँ यहाँ आफै नै ज्येष्ठ नागरिकहरूको लोगोसहितको गमला पनि तयार हुँदैछ। यहाँ सुन्दर गमला तयार हुँदैछ। यो चाहिँ यहीँ ज्येष्ठहरूको लोगोसहितको गमला अहिले म नजिकै गएर पनि देखाउनेछु। र यो एरिना को भाग रहेको छ र यहाँ माथि चाहिँ क्याप्सुल बेड रहनेछ। क्याप्सुल बेड रहने एरियामा अहिले यो जमिन चाहिँ सोलिङ गर्ने काम गर्दै हुनुहुन्छ। अहिले म त्यहाँबाट नै यहाँ माथि फ्लाइओभर ब्रिज हुँदै यहाँ पर प्यारामिटर बाटोतर्फ जानेछु। र हेर्दा हेर्दै यति धेरै संरचनाहरू तयार भएका छन् र एकदमै आकर्षक संरचनाहरू तयार भएका छन्। र यहाँबाट म जानेछु यो फ्लाइओभर ब्रिज को काम यहाँ देखाउँ तपाईँहरूलाई। अहिले म त्यहाँबाट नै माथि लैजानेछु। अहिले चाहिँ म यो साइडमा गमला ज्येष्ठ नागरिक पार्क आफैले यो आफ्नै डिजाइनमा तयार पारेको गमलातर्फ लैजाँदैछु। फ्रेम आफैले तयार गर्नुभएर होइन, गमला पनि यहाँ तयार गर्दै हुनुहुन्छ र गमलामा चाहिँ रहेको छ ज्येष्ठहरूको लोगो। र यहाँ देखाउँ यसरी ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठहरू चाहिँ लट्ठी टेक्दै गरेर आउनुभएको यो लोगो रहेको छ। रङरोगनपछि अझ क्लियर देखिनेछ। भन्दै म तपाईँहरूलाई फेरि अगाडि बढाएँ, यो क्याप्सुल बेडतर्फ लैजानेछु। त्यहाँको कामसँगै म फ्लाइओभर ब्रिज हुँदै माथि लैजानेछु। र यहाँ चाहिँ दुई दिन श्रमदाताहरू आउनुहुन्छ, आइतबार र सोमबार, अन्य दिन चाहिँ निर्माण टिम हुनुहुन्छ। र यो चाहिँ बन्ने क्रममा नै दाताहरूले बनाउँदै होइन यो सुन्दर सुन्दर फुलहरू रोप्दै जानुभएको कारणले गर्दा चाहिँ अहिले बन्ने क्रममै ढकमक्क फुलहरू पनि रोपिसकिएको छ। र यहाँ चाहिँ क्याप्सुल बेड रहनेछ।
र यहाँ चाहिँ आएर आराम गर्ने ढल्केर यस्तो छ। यहाँ पर देखाउँ, 1 2 3 4 5, 5वटा 6वटा रहनेछ। यहाँसम्म गर्नुभएको छ। सुन्दर उहाँहरूले सोलिङ गर्दै हुनुहुन्छ अहिले। र साइड साइडमा चाहिँ दाताले दिनुभएको बगमबेली फुल रोप्ने काम सम्पन्न भइसकेको छ। त्यो कसरी रोप्यो भनेर हामीले जोडिसकेका छौँ। र यो एरियामा चाहिँ ढुङ्गाको धारा तयार हुनेछ। यहाँ अहिले यो एरिया चाहिँ किन राखियो भन्दा चाहिँ यहाँ धारा अर्ग्यानिक पानी। अब भन्ने चाहिँ म यो सुन्दर बाटो फ्लाइओभर ब्रिज हुँदै म लैजानेछु काम गर्ने टिमहरू भएको साइटमा। र अहिले यता काम गर्ने टिमहरू के कति हुनुहुन्छ मैले देखाउँदै यो सुन्दर बाटो हुँदै मैले तपाईँहरूलाई चाहिँ यो प्यारामिटर बाटो लैजाँदैछु। र प्यारामिटर बाटोको काम पनि धेरैभन्दा धेरै सम्पन्न भइसकेको छ। र यो बाटो चाहिँ हाम्रो welcome कटेजमा गएर जोडिनेछ। र अहिले चाहिँ यहाँ साइड साइडमा बेन्च रहनेछ। र यो माथिल्लोपट्टि चाहिँ तीन धुरे हटहरू तयार भएका छन्। अब थप एउटा यो साइडमा तयार हुँदैछ र अन्य हटहरू पनि थपिएका छन् र यहाँ बन्दैछ। यहाँ हुनुहुन्छ रोहित राई हुनुहुन्छ, उहाँसँग पनि म जोडिनेछु। र यहाँ माथिल्लोपट्टि चाहिँ एकदमै आकर्षक यो हट तयार भएको छ र सुन्दर बाटो यहाँबाट जान सकिन्छ। र यो फ्लाइओभर ब्रिजबाट हुँदै म जाँदैछु। र अब भने चाहिँ यो प्यारामिटर बाटोको काम पनि अन्त्यतिरै आइसकेको छ। र सुन्दर सुन्दर संरचनासँगै हामी लोटस गार्डन माथि छौँ अहिले। यहाँ मुनि चाहिँ लोटस गार्डन हुनेछ। यो हटमा आउने बाटो चाहिँ अस्तिसम्म चाहिँ टुङ्गो लागेको थिएन भने अहिले चाहिँ हामी देख्न सक्छौँ यहाँबाट बाटो जोडिएको छ, एकदमै आकर्षक। यहाँबाट पनि देखाउँ तपाईँहरूलाई, यहाँ रहेको छ दाताहरूले बनाइदिनु भएको सुन्दर सुन्दर तिनधुरे हट र बनिसकेको संरचनाहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ दाताहरू आफै आएर उद्घाटन गरिसक्नु भएको छ। र तपाईँहरू आउन छुट्नु भएको छ भने चाहिँ आउनुहोला। यहाँ चाहिँ टिकट लागू गरिएको छैन। र यो सुन्दर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको भिजन माननीय हर्क साम्पाङ को हो र उहाँलाई पनि यहाँ सम्झौँ। र अहिले चाहिँ धरानसँगै उहाँ काठमाडौँमा व्यस्त हुनुहुन्छ आफ्नो जिम्मेवारी पुरा गर्दै भने अहिले यहाँ निर्माणको काम भइरहेको छ र उद्घाटन कहिले भन्ने बारे अहिलेसम्म टुङ्गो लागेको छैन काम भइरहेको कारणले गर्दा। र यहाँबाट चाहिँ हामी प्यारामिटर बाटो जोडिन्छ। पानी जाने एरिया पनि यहाँ साइडमा छुट्याउनु भएको छ भने यो एकदमै ठुलो ठुलो पिलरसहित यहाँ के तयार हुँदैछ, यो बाटो रहेको छ बिचमा भने यहाँ एउटा थप संरचना या चौतारा के तयार गर्दै हुनुहुन्छ। यहाँ रोहित राई हुनुहुन्छ। यो प्यारामिटर बाटो अहिलेको के छ, यहाँ के बनाउँदै हुनुहुन्छ?
यहाँनिर पेरिमिटर फुटपाथ भन्नेको अब अन्तिम अन्तिम चरणमा ल्याउनको लागि बाटो बनाइँदैछ त।
यो प्यारामिटर बाटो।
हजुर,
अनि यो पछाडि, तपाईँको पछाडि?
यो पछाडि त म पनि भन्न जान्दिनँ, यो बेन्च हो यो होइन, चौतारी हो।
हजुर, अङ्ग्रेजीमा नाम छ हो।
यसको त नाम मलाई अझै पनि थाहा छैन। सायद यो ओपन बेन्च होला, यसको छाना छैन नि त।
ए, यो ओपन, यो केही हुँदैन,
यत्तिकै यत्तिकै यो कम्ती राम्रो हुन्छ, हुनु चाहिँ हुन्छ, फेरि फुल हुन्छ नि त होइन, हरेक पिलरमा गमला छ नि त।
ओपन बेन्च।
ओपन बेन्च यो म आफैले मनमा नि हानिदिएको, यति चाहिँ जबरजस्ती बजाइदिएको
यहाँ चाहिँ अब धेरैभन्दा धेरै अङ्ग्रेजीमा नाम छ नि त होइन संरचनाहरूको।
अङ्ग्रेजीमा। घर जति सबै हट अरे होइन, अब
त्यही पनि अब हटहरूमा पनि अझ नामहरू होइन बाहिरको रहेको छ, यहाँ अर्ग्यानिक त छैन नि त।
अर्ग्यानिक छैन नि। अब सुन्नु न, म यहाँ काम गर्ने होइन, अरूलाई अलिअलि काम देखाउने मान्छे।
हजुर,
अनि यहाँनिर पोखरीहरूको नामै मलाई थाहा छैन, अब फिस पोन्ड अरे होइन, अब लोटस, ए मेरो आमा welcome hot के के हो के के, अनि त्यस्तै त्यस्तै छ।
लोटस गार्डन।
यसको नि केही चाहिँ होला। मैले चाहिँ ओपन बेन्च हानिदिएँ। बेन्च चाहिँ नेपालीमै फेरि क्या अलिकति होइन। यो बेन्चलाई के भन्छ इङ्ग्लिसमा?
बेन्चै भन्छ नि।
अँ बेन्च नै हो।
हो,
त्यसो भए नेपालीमा चाहिँ के भन्छ? बेन्च त घरमा स्कुलमा हामी बसेर पढ्नेलाई पनि भन्छ नि त, स्कुलको लागि त चौतारा
नामै थाहा नभई बनाउने काम चाहिँ आफूले नै गरियो।
बनाइयो। हजुर, डिजाइन देखाउनु भयो, त्यो आधारमा हामी सबैले गऱ्यौँ, त्यस्तो भयो।
बनाउने टिम चाहिँ यही हो,
अबि हाम्रो यहाँको योद्धा पो त हामी त।
तर नाम भने चाहिँ ठ्याक्कै थाहा भएन होइन। अहिले अवश्य पनि म इन्जिनियर दिपेन्द्र राईसँग होइन नाम सोध्नेछु। सँगै एकदमै नयाँ, यो पनि नयाँ होइन, यो ओपन तरिकाको यो चौतारा नै होला सायद होइन, तयार हुँदैछ।
हजुर, यो डिजाइन एकदम नयाँ। हजुर, चौतारा नै। हजुर,
कहिलेदेखि बनाउनु भयो र कति दिनमा सम्पन्न भयो?
यो त यसलाई बनाउन चाहिँ धेरै दिन लागेन, 5 दिन जति लाग्यो होला। त्यसमाथि दुईजना मिस्त्रीको दुईजना हेल्पर गर्दा राम्रै त लाग्यो त यो पनि।
हजुर, यो अहिले देखिरहँदा चाहिँ अब हामीले कहाँ कहाँ बस्ने, अनि यो छ नि खाली भाग तपाईँले बनाउनु भएको छ नि, यो गमला राख्ने या फुल रोप्ने ठाउँ नै होला कि के हो यो?
हजुर, कुन चाहिँ यो पिलरको?
यो ओपन ओपन छ नि।
हजुर, यो त एकदम गमलाको सेपमा आएको, फुल रोप्ने त्यो होइन, त्यो बिचको खाली ठाउँमा बस्ने है, त्यस्तो भयो त यो त।
हजुर, यो चारतिर बस्न मिल्यो कि के हो?
ठ्याक्कै चारतिर बस्न मिल्यो। हजुर, सबैभन्दा यो
यो नयाँ भएको कारणले गर्दा कहाँ कहाँ बस्न मिल्ने होइन, कहाँ कहाँ टेक्न मिल्ने
हजुर यो बस्न मिल्ने चाहिँ यो चारतिर यहाँकै वान पिस होला। मैले पनि यो खालको देखेको थिइनँ।
है। यो चाहिँ अब हामीले त्यो सिटिङ रुम मुदी हुन्छ नि, सोफा मिलाएर राखेको तरिकाको छ नि त,
हजुर, हो, त्यस्तै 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 छ। मलाई त रमाइलो। यो चाहिँ यहाँको सबैभन्दा अलिकति आकर्षक, जस अरू त उस्तै उस्तै जस्तो होइन देखिन्छ नि त, यो चाहिँ छुट्टै खालको छ।
आकर्षक।
यो यसको डिजाइन हेर्दा पनि मन परेको थियो, राम्रै बन्यो। अब फुल
धेरैजनाले त यहाँ आएर के गर्ने होला भनेर पनि कन्फ्युज पनि हुनुहुन्छ होला होइन,
त्यो चाहिँ हो है। झट्टै हेर्दाखेरि अब यदि चौतारै हुन्थ्यो भने आड लाग्ने ठाउँ हुन्थ्यो होला होइन, त्यस्तो हुन्थ्यो होला भन्ने सोच्नुहुन्छ होला।
यसरी होइन ढेप्सिने ठाउँ।
तर यो चाहिँ आज तपाईँको च्यानल मार्फत है, जसले हेर्नुहुन्छ नि, यो चाहिँ बस्ने ठाउँ हो। यहाँनिर चाहिँ दामी फुल रोपिन्छ। अनि अहिले जस्तो देखिरहेछ कलर गरेपछि त्यसपछि त नेपाली भनाइ छ आगो हुन्छ नि, आगो आगो आगो।
हजुर, आगो है।
हजुर,
तर यसलाई चाहिँ अब सुरुमा चिन्नु चाहिँ पर्यो यहाँ आएर।
चिन्नु पऱ्यो यो बस्ने ठाउँ हो भनेर बुझ्न पऱ्यो। यसो झट्टै हेर्दा त केही अरू केही हो कि होइन त्यस्तो देखिन्छ नि त।
हजुर, हो, किनभने छाना पनि छैन होइन, अडेस लाग्ने ठाउँ पनि छैन,
हजुर, यो ग्यारेन्टी हो, यो बस्ने ठाउँ नै हो।
बनाउने मान्छेले भनिसक्यो।
भनिसकेँ, मैले भनिसकेँ। आउनु होला, बस्नु होला, रमाइलो गर्नु होला, त्यही त भन्नु होला नि है।
हजुर हजुर, धन्यवाद। हस्,
धन्यवाद।
साता दिनमा सक्नुहुन्छ
यहाँदेखि यति चाहिँ है, फेरि उता हाम्रो उता छ नि, उता त्यो पुल क्या,
फ्लाइओभर ब्रिज?
हजुर, त्यो चाहिँ अलिक टाइम लाग्छ।
टाइम लाग्छ त्यसलाई त, टाइम लाग्छ, तर यो नर्मल ग्राउन्ड छ नि त यहाँ त होइन, ग्राउन्ड भएको कारणले
फ्यान्सी यो त हजुर समयमा बनिहाल्यो। मलाई भयो ल, मलाई भयो।
अब साता दिनमा यसलाई चाहिँ सक्दै हुनुहुन्छ।
यसलाई ढलाइ गरेको हेर्न पाइन्छ कि भन्ने आश गरौँ भन्ने कुरो हो।
प्यारामिटर बाटो वरिपरि हिँड्न पाइन्छ जस्तो छ अब।
हिँड्नै चाहिँ पाइँदैन, ढलाइ चाहिँ हुन्छ। हामी रोक्छौँ नि त, हामी रोक्छौँ नि त।
ए, ढलाइ भएर राखिन्छ।
ऊ त्यहाँसम्म हिँड्न पाइन्छ, पुलभरि हिँड्न पाइन्छ।
लगभग अब प्यारामिटर बाटोको काम कति सक्यो भन्ने
पेरिमिटरको चाहिँ अब 90% भनौँ न होइन, यत्रो घुमेर यहीँ आयौँ नि त, अन्तिम आयौँ नि त।
है, अन्तिम अन्तिम आइसक्यो।
अब यसमा भनेको तपाईँको कति छ भन्नुहुन्छ भने यहाँदेखि त्यहाँसम्म 45.5 मिटर छ होइन, 45.5 मिटर छ।
ओहो,
अनि हामीहरू उता त धेरै घुम्यौँ नि त, उता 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 घुमेर आइसक्यो।
हो, एक राउन्ड लाएर होइन अब इन्डमा आउँदै हुनुहुन्छ।
अब एकदम हामी अन्तिम घडीमा आइसकेको छौँ बाटोको लागि चाहिँ।
सानो बाटोको होइन त, अझ ठुलो बाटोको त काम सुरु भएको छैन।
हजुर, ठुलो त त्यो त कहिले कहिले गर्दै जाँदा कहिले हुन्छ त्यो चाहिँ फेरि अब जन पनि अब धेरै लाग्छ होला होइन।
हो हो।
ठुलो बाटो अब कत्रो साइजको बन्दैछ, अनि त्यो अनुसारको रड बुन्न पऱ्यो होइन, रड बुन्ने मान्छे त्यति नै चाहिन्छ, त्यो पनि हेर्न चाहिँ पाइन्छ।
अहिले भर्खरै मैले यहाँ रोहित राई यहाँ उहाँ फिल्डमै हुनुहुन्छ, उहाँसँग कुराकानी गरेँ र एकदमै नयाँ नयाँ यहाँ संरचनाहरू तयार भएको कारणले गर्दा पनि उहाँलाई सोध्दै होइन जानकारी लिँदै अपडेट गराइरहेको छु। र यो चाहिँ फ्लाइओभर ब्रिज यो माथि welcome ट्रस्टमा जोडिनेछ र यो प्यारिमिटर बाटो चाहिँ यो घुमेर आएको देख्न सक्नुहुन्छ। र अहिले म जहाँ छु त्यो चाहिँ के बनेको र कस्तो रहनेछ भनेर म यहाँ इन्जिनियर दिपेन्द्र राई यहाँ फिल्डमै हुनुहुन्छ, उहाँसँग कुराकानी गरेर म तपाईँहरूलाई जानकारी दिनेछु र म पनि जानकारी लिनेछु। एकदमै नयाँ नै छ, त्यही भएर पनि यहाँ यसरी तयार भएको छ, एकदमै आकर्षक छ। ल अहिले चाहिँ यहाँ दिपेन्द्र मामा यसरी फिल्डमा नै हुनुहुन्छ र बाटोको काम भइरहेको छ। र हाम्रो यो मामा नमस्कार फेरि पनि।
नमस्कार नमस्कार।
यो के छ मामा, यो यता घुमाउनु भएको छ, यता जाने हो कता हो यो?
यो चाहिँ यहाँ जाने,
हजुर, यो यहाँ सक्यो।
त्यो चाहिँ त्यहाँबाट माथि जाने,
हजुर, यो एक राउन्ड घुमेर
यहाँबाट यस्तो जान्छ, यहाँबाट भुइँ छोड्छ,
ए फेरि आकाशतर्फ।
यहाँबाट यसलाई भुइँ छोडेर त्यहाँबाट यहाँबाट घुमेर
एक राउन्ड।
माथि जान्छ। र यो चाहिँ त्यही पेरिमिटर फुटपाथको कन्टिन्युटी माथि गेटसम्म।
हजुर, यो ग्राउन्ड हुँदै
यो चाहिँ अन्तिम भाग, सबै अन्तिम, यो पनि अन्तिम, यो पनि अन्तिम,
यो पनि अन्तिम। अब प्यारिमिटर बाटोसँगै फ्लाइओभर ब्रिज होइन सकिन्छ।
सबै सकिन्छ एकैचोटि।
र यो सँगै हामी यो बाटो हुँदै यो छ नि मामा, यो के हो यो?
यो त यसलाई अब बेन्च नै हो, बेन्च गमला सहितको
हजुर, गमला सहितको बेन्च ओपन कि छाना हुन्छ?
ओपन बेन्च हो, छाना हुँदैन यसमा।
छाना हुँदैन।
त्यो जहाँ चाहिँ के अरे पुवाल छ त्यहाँ चाहिँ पछि माटो भरेर फुल रोपिन्छ र त्यहाँ चाहिँ अब मार्बल हाल्नु बाँकी छ, ग्रेनाइट, त्यहाँ पछाडि त्यहाँ बस्ने अनि भुइँमा चाहिँ झार हुन्छ।
हजुर, यो छ नि, यो चारतिर बस्ने ठाउँ हो, यो दुई साइड भयो अनि तल्लो साइड, अनि यहाँ त तल्लोपट्टि पनि ओपन अनि यता साइड पनि ओपन।
सबै ओपनमा, यो माथिल्लोपट्टि नै फेस भएको हुन्छ।
र यसमा चाहिँ अब घाम पानी आउँदा त बस्न मिलेन होइन, शीतलको टाइममा।
शीतल अनि घाम नलाग्दा, यस्तै कुहिरो सुहिरो लाग्दा, पानी नपर्दा
हजुर, यो चाहिँ विशेष गरी बोट बिरुवाको होइन छेउमा बस्न पाइयो, बोट बिरुवासँग बस्न पाइयो।
यतिकै पनि कहिलेकाहीँ धेरै भएपछि यसो मजाले आराम साराम गर्नलाई दुई चारजना भेलाएर गफ गर्नु मिल्छ।
यो थप नयाँ आकर्षक होइन बेन्च,
नयाँ हो यो डबल एल बेन्च,
ए डबल एल बेन्च
दुईवटा छ नि त यता र उता।
हो, बनिसकेको हो या अब के छ मामा यसको?
यो त्यही त मार्बल हाल्नु बाँकी छ,
यो बस्ने ठाउँमा मात्रै राख्नुहुन्छ मार्बल या बस्ने ठाउँमा?
बस्ने ठाउँ मात्रै, अनि फुल रोपेर पेन्टिङ गर्नु बाँकी छ।
कलरको काम भन्नुपर्दा चाहिँ अब यो संरचना तयार गर्ने काम चाहिँ सक्यो, अब सिँगार्ने काम मात्र बाँकी,
यसो लिप ग्लस गर्नुलाई
मेकअप।
मेकअप गर्नु बाँकी छ।
र अब लगभग हाम्रो यो प्यारिमिटर बाटोसँगै फ्लाइओभर बाटो होइन, यो एकदमै गाह्रो काम पनि र सक्दै हुनुहुन्छ
हजुर, यहाँ गएर यतातिर आउँछ। अब यो जस अन्तिममा अलिकति गाह्रो खालको छ।
हो यो राउन्ड।
यो धेरै घुम्ती छ यहाँबाट पनि।
हजुर,
यो अरूभन्दा नि यो फर्मा बनाउनु चाहिँ यसको निकै जटिल हुन्छ, च्यालेन्जिङ सेक्सन हो यो चाहिँ।
अन्तिममा यो च्यालेन्जिङ यो काम गर्ने टिमलाई होइन त?
च्यालेन्जिङ सेक्सन चाहिँ बाँकी रहेछ। यसमा चाहिँ धेरै नै होसियारी हुनुपर्छ र यसको जुन एउटा देखिनुपर्ने आकर्षक पोइन्टहरू यसको जहाँ जहाँ यो ब्यान्ड छ त्यहाँनिर चाहिँ बढी होसियारीपूर्वक त्यसको आकारलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यो चाहिँ निकै गाह्रो काम हुन्छ।
यसलाई किन एक राउन्ड यो घुमाइयो मामा? यहाँबाट लान सकिँदैन थियो यो छ नि यो
होइन, यो व्हिल चेयरै जाने हो कि?
ए व्हिल चेयरलाई पनि होइन?
व्हिल चेयर नभए त सिँढी बनाउँदा भइहाल्छ नि, तर व्हिल चेयरलाई नै यहाँबाट माथि उतार्ने भनेर यो हो, त्यही भएर हो
त्यसले गर्दा चाहिँ यो घुमाउनु पर्यो,
घुमाउनु पर्यो सबै कुरो।
बढ्यो,
अन्तिममा आएर बाँकी रहेको गिदीहरू पनि सबै यसैमा खर्च भयो।
बजेट बढ्यो होइन यो।
म बढ्यो हरेक चिज, टाइम लाग्छ होइन। अनि अब यो डिजाइनको सेक्टरमा पनि धेरै गाह्रो छ यो डिजाइनमा,
यो अन्तिममा चाहिँ डिजाइनसँगै अब आकर्षक पनि देखाउनु पर्यो, दह्रो पनि बनाउनु पर्यो होइन?
हरेक चिज छ।
हो।
प्रमुखता दह्रो हो, त्यस पछाडि मात्रै आकर्षकहरू। मुख्य कुरा चाहिँ प्रायोरिटी चाहिँ स्ट्रक्चरल स्ट्रेन्थ चाहिँ प्रायोरिटी दिन्छु म।
यो सँगै अब तपाईँहरू आफैले यही ज्येष्ठ नागरिक पार्क निर्माण टिमले नै गमला पनि तयार गर्दै हुनुहुन्छ आफ्नै?
हुँदैछ त, आफै हुँदैछ। हिजो तिनवटा, अस्ति एउटा फर्मा बनायो र 4-5वटा बनाइसक्यो र फेरि हिजो तिनवटा फर्मा थपेको छ। त्यो चाहिँ अलिकति धेरै क्वान्टिटीमा बनाउनु पर्ने हुनाले एउटाले नभ्याउने पर्यो, त्यसले गर्दा अब चाहिँ 2 दिनमा 4वटा निक्लिने।
कतिवटा राख्दै हुनुहुन्छ त्यो गमला?
खै अहिले क्वान्टिटी यति उति छैन, 100वटा भन्दा बढी
100वटाको सङ्ख्यामा तयार हुँदैछ।
बढी चाहिने जस्तो हाम्रो प्रोजेक्ट म्यानेजरले भन्नुभएको छ। त्यसले गर्दाखेरि अब अलिक धेरै नै बनाइराख्नुपर्ने अवस्था आएर त्यो एउटा फमकले नभएर 4वटाले अब बन्दैछ।
अब के छ बाबा, हामीले देखिरहँदा यो संरचनाहरू त भरिभराउ नै भइसक्यो है।
अब लगभग खाली ठाउँहरू सकियो।
हो, सानो सानो ठाउँहरूलाई पनि अब सानो सानो संरचना तयार गरेर म्यानेज गरिसक्नु भएको छ होइन?
अब लगभग ठाउँहरू यो भित्र, यो एरियाभित्र चाहिँ अब खाली ठाउँ छैन, सबैले आफ्नो आफ्नो पाइसकेको छ। अब यो खालीतिर के बन्ने भन्ने कुराहरू भइसकेको छ। त्यसले गर्दा यो एरियाभित्र चाहिँ अब कभर भइसक्यो एरिया।
संरचनाहरू चाहिँ कभर भइसक्यो। अब बस्ने बेन्चसँगै होइन बाटोहरू तयार हुनेछ, गार्डन तयार हुनेछ।
अब यसमा बाँकी रहेकोमा त्यही अब अलिकति गार्डनहरूलाई विस्तार गर्ने, बेन्चीहरूलाई, बेन्च पनि धेरै जसो आइसकेको छ, 40-45वटा भइसक्यो। त्यसले गर्दाखेरि लगभग अब अन्तिमतिर आइसक्यो। अब यो सानोतिनो खुद्रा चिजहरू आउने नै बेन्चहरू हटहरूको लगभग सकिँदै आयो।
है,
अब यो तिनवटा मुख्य के अरे चिजहरू छ निर्माण हुने, यिनीहरू चाहिँ अब अहिलेसम्म सुरु भएको छैन। झन्
खानेपानीको लागि धारा अनि शौचालय अनि मेन बाटो।
खाना त्यही त मेन बाटो, एरिना र शौचालय।
धाराको के छ यहाँ?
परको
हजुर, तयार हुन्छ हुँदैन?
ए यहाँको होइन, पर छ, त्यसको पनि डिजाइन आइसकेको छ। अब छ त्यहाँ धारा बनाउने नै हो, त्यसको डिजाइन आइसकेको छ।
त्यो ठाउँ त राख्नु भएको छ होइन?
अब एस्टिमेट बाँकी छ।
र यो सँगै अहिले तीव्र गतिमा काम भइरहेको छ र यो प्यारामिटर बाटोको काम लगभग अब अन्तिम अन्तिम
अन्तिम चरणको हो यो। अब यहाँदेखि उता फर्दर सकियो। अब माथि गेटमा गएर इन्डिङ हुन्छ।
जोडिन्छ होइन त अगाडि गएर?
स्टार्ट त्यहीँबाट भयो, उता लेफ्ट साइडबाट, यता राइट साइडमा गएर इन्ड हुँदैछ।
हजुर, राइटमा इन। जानकारीको लागि धन्यवाद मामालाई, एकदमै व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि होइन झोला बोकेरै यहाँ जानकारी दिइसक्नु भएको छ।
हुन्छ, हवस्,
हस् मामालाई धन्यवाद।
हुन्छ। ल, यस्तो हुन्छ क्या, हाफ बेको।
ए यो ड्रेन
अनि यो के अरे बेन्च, यहाँ चाहिँ बेन्च बस्छ नि, बेन्चको मुनि चाहिँ पाइप राखिदिने,
ए माथि बेन्च बस्यो, यो पाइप चाहिँ पानी जाने,
पानी छिर्ने माथिबाट।
माथिको पानी छिर्ने भएको ल। ड्रेन सहित यो प्यारामिटर बाटो होइन त तयार हुँदैछ अहिले।
र
हामी
अब ठाउँ ठाउँ अनुसारको गर्नु पऱ्यो भने उतापट्टि ड्रेन छैन, ऊ तल्लो छेउमा ड्रेन थियो, अब यो फुलमा परेन।
हो तल्लो साइड पानी, हजुर
अब यहाँको लागि फेरि यस्तो खालको चाहियो।
पानी आउने ठाउँमा चाहिँ ड्रेन सहितको यो प्यारामिटर भएको छ। यो पनि अब जानकारी गरौँ। धेरै अब यो धेरै चाहिँ बनिसकेर छोपिँदैछ नि त होइन, देखिँदैन, त्यही भएर पनि। अनि यो चाहिँ हाम्रो welcome cottage जाने अहिले बाटो यसरी तयार हुन्छ।
फ्लाइओभरको जङ्सन।
फ्लाइओभरको बाटो यसरी घुमेर तयार पार्नु भएको छ। यो चाहिँ क्याप्सुल बेड डबल बेन्च चौतारा नाम राख्नु भएको रहेछ। र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यहाँको निर्माणसँगै के के काम भइरहेको छ भन्ने बारे जानकारी दिएँ र विशेष गरी नयाँ बेन्च तयार हुँदैछ, फ्लाइओभर सकिँदैछ, सँगै प्यारामिटर बाटोको काम पनि सकिँदैछ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।